टेक फिल्डलाई एकदमै अगाडि बढाउने हो र जो जसले राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई प्रोत्साहन दिने हो र यो काम गर्दै गर्दाका अप्ठ्याराहरू के के छन् त्यसलाई फुकाउँदै जाने हो र नयाँ सेक्टरहरूमा पनि पोजिसन गर्नु पर्यो अब, होइन? अमेरिका, चाइनाहरूले, इन्डियाहरूले नै चाहिँ if they are figuring out something in this area, Nepal पनि अलिकति जम्प स्टार्ट गरेर त्यो फ्रन्टियरमै हाम फालेर चाहिँ केही कुराहरूमा हामी अलि अग्रस्थानमा जान सक्छौँ कि भन्ने आशा पनि हो। IT लगायत डिजिटलाइजेसनकै ब्रडर एजेन्डाबारे अब यहाँहरूलाई थाहा छँदैछ। म 4-5 वर्ष अगाडिदेखि नै एकदमै भन्न थालेको त 12-15 वर्ष भयो, होइन? हामी ल्यान्डलक्ड कन्ट्री भएको हुनाले हाम्रो यो डिस्टेन्सलेस वेटलेस मोडालिटीबाट मात्र नै अगाडि जानुपर्छ, which means services र ट्रेडेबिलिटी अफ सर्भिसेसलाई हामीले आकर्षक बनाउनु पर्यो, त्यहाँ प्रतिस्पर्धी बन्नु पर्यो र ट्रेडेबिलिटी अफ सर्भिसेसमा आइटीको भूमिका हुन्छ भनेर अलिकति कन्सेप्चुअलाइज गरेर मैले बोल्न थालेँ 12 वर्ष भयो है। तर मलाई लाग्छ फाइनली एउटा ब्रेक थ्रु जस्तो चाहिँ 2022मा जुन आइआइडिएसको स्टडी आयो, त्यसले पहिलोपल्ट हामीले अब सम्भावना धेरै छन्, धेरै साथीभाइ चिनिराखेको छ, यो गरेको छ, ऊ गरेको छ भनिरहेको थियौँ। तर even if it was a conservative under estimate, अङ्कहरू आएपछि चाहिँ मान्छेलाई त्यसले अलिकति एक्साइट गर्यो, होइन? सो I think कति $600 मिलियन चाहिँ वार्षिक एक्सपोर्ट हुने, 66,000 प्लस फ्रिलान्सर्सहरू एक्टिभ रहेको, 102 जति IT कम्पनीजहरू रहेको र अन्डर एस्टिमेटकै मान्यो भने पनि झन्डै झन्डै बिलियन डलर जति चाहिँ भित्रिरहेको भन्ने अनुमान, which when contrasted with merchandise exports was really stood out, होइन? यता खालि निर्यात भनेको हाम्रो पस्मिना, कार्पेट, गार्मेन्ट भन्ने बुझाइ, अदुवा, अलैँची, होइन, यस्तो यस्तो भन्ने बुझाइ जुन छ निर्यात व्यापार, त्यसमा राज्यले लगानी गरेको 70 वर्ष भयो। यता 3-4 वर्षमा नै आइटीबाट नै त्यही बराबरको रकम सायद आइरहेको भन्ने भइसकेपछि चाहिँ यो सेक्टरबारे ज्ञान र यसलाई दिनुपर्ने महत्त्व। Then if you recall, त्यो कोभिड पछिका धेरै बजेटहरूमा पनि त्यो स्टडीलाई नै टेकेर मिनिस्ट्री अफ फाइनेन्सले पनि बजेटमा चाहिँ यी कार्यक्रमहरू उल्लेख गर्ने गरेर केही एम्बिसियस टार्गेटहरू पनि पहिला लिएर आइरहेको। अब यो सेक्टरमा ठुलो सम्भावना छ, यसलाई सहजीकरण गर्नुपर्छ। धेरै युवाहरू नेपालमै राख्ने हो भने पनि नेपालमै बसुन् तर वर्ल्ड क्लास काम गरून् भन्ने उद्देश्यले अब ट्याक्सेसनमा होला, रेगुलेटरी कुराहरूमा होला, लाइसेन्सिङका कुराहरू होला मा चाहिँ हामी हदैसम्मको उदार हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता। And we've started that. अब यसपालिको बजेटले भर्खर सुरु गरेको छ, it's a 5 year road map. तर यो गर्दै गर्दा एउटा मलाई पनि के रियलाइजेसन भयो भने things that we used to associate with आइटीको progress, होइन, जस्तो यो आउटसोर्सिङवालाहरू, यो त एआई आएपछि त इरेलेभेन्ट जस्तो भयो, होइन? कोडिङ गरेर अनेक अनेक चाहिँ एप्सहरू बनाउने, सफ्टवेयरहरू बेच्ने कामहरू नै एआईले त अब टेक ओभरै गरिदिने भयो। भनेपछि हेर्दा हेर्दै 3-4 वर्षमा things that we associated with अलिकति लो कस्ट ट्यालेन्टले गर्न सक्ने कामहरू, which you used to export अथवा गिग इकोनोमीको एउटा अंश बनेर गर्ने चिजहरू चाहिँ लेस रेलेभेन्ट भयो। र अहिले अब एआई लगायतका अन्य क्षेत्रहरूमा चाहिँ हामीले अरू देश सँगसँगै प्रगति गर्नुपर्ने भएर यसपालिको बजेटमा पनि अब एआईलाई अलिकति हामीले कम्प्युट पावरहरू, होइन, डेटा सेन्टरहरूमा पनि ध्यान दिनुपर्छ भन्ने छ। र we're receiving a lot of interest अहिले बिलियन बिलियन डलरका कम्पनीहरू पनि they have shown interest, ल नेपालमा हामी आउँछौँ, तिमीहरूले जग्गा देऊ, डेडिकेटेड सस्तो बिजुली देऊ, अलिअलि ट्याक्समा हेरिदेऊ भने हामी आउँछौँ भन्ने खालको पनि प्रारम्भिक कुराहरू हुन थालेको छ र त्यसलाई पनि हेर्दैछौँ। अब आएर यहाँ खालि हाम्रो बिजुली मात्र खपत गर्ने हो भने त भएन। So can we take an ownership stake in their compute power, for example, होइन? एआईको कम्प्युट पावरमा हामीले पनि जसरी अरुण बिजुली, अरुण 3 प्रोजेक्टमा झन्डै 21.9% फ्री बिजुली भने जस्तै यतातिर पनि के हुनसक्छ? सो त्यो ल्याएर तपाईँहरू जस्ता उद्यमीहरूलाई जो एआई युज गर्नुहुन्छ उहाँहरूलाई पनि सजिलो सुलभ एक्सेस दिन सकिने गरेर त्यता पनि हामीले चाहिँ maybe that's the quid pro quo that we need to go into भन्ने छ। अब लगानी बोर्डमा पनि भर्खर लिडरसिप आएको छ। प्रोसिजरल रेगुलेटरी हर्डल्सहरू छन् भने त्यो भन्नु होला, हामी सकेको गर्छौँ। र and this is part of a long series. हामीले ट्रेडिसनल म्यानुफ्याक्चरर्सहरूदेखि लिएर यहाँ एफडिआई गरेकाहरूदेखि लिएर अन्य उद्यमी व्यवसायी साथीहरूसँग पनि गऱ्यौँ। तर आज चाहिँ अलिकति अब यो टेकका यङ अन्टरप्रेनर्सहरूसँग बसौँ भनेर यो राखेको हो। र we are thinking of एउटा इन्टरिम प्याकेज जस्तो पनि ल्याउने हो कि बजेटको फलोअपको रूपमा भनेर पनि सोचिरहेका छौँ। So things that need to be addressed right away केही छन् भने त्यसलाई पनि हाम्रो जानकारीमा ल्याइदिनु होला, and then we will look into that.